केबलकार बनाउँदैमा यसो दुई चारजनालाई फाइदा त होला, तर ऐतिहासिक हिसाबले, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, जोग्राफिक हिसाबले, मौसमविदहरूले केबलकार यहाँ टिक्दैन पनि भनेको छ। राज्यले एउटा तानाशाह प्रवृत्ति एउटा व्यक्तिको पछि लागेर सिङ्गो सरकार यसमा लागेर जनतालाई छातीमा गोली हानी हानी कार्यक्रमहरू पटक पटक जनतालाई धोका दिने कामहरू गरिरहेको छ। तर यसमा हामी शान्तिपूर्ण रूपले एउटा संविधानमा रहेर आफ्नो अस्तित्व पहिचानलाई रक्षा गर्नका लागि यहाँ ताप्लेजुङमा लाखौँ त नभनौँ हजारौँ योद्धाहरू धेरै वर्ष अगाडिदेखि र अहिले पनि तत्काल यहाँ पदयात्राहरू भइरहेको छ, विरोध कार्यक्रमहरू भइरहेको छ, धरना कार्यक्रमहरू भइरहेको छ। म सरकारलाई भन्छु, जनता मारेर प्राकृतिक संस्कृति विनाश गरेर गर्ने विकास होइन, यो विनाश हो, यो पुँजीवादी तानाशाह प्रविधि हो। यसलाई सरकारलाई म आग्रह गर्न चाहन्छु, दुई दलीय यो ठगबन्धन सरकार पनि भन्न म चाहन्छु, गठबन्धन होइन। नेता भनेको सरकार भनेको जनतामुखी हुनुपर्छ। सङ्घीय गणतन्त्रमा जनता नै सर्वोपरि हुनुपर्ने, तर यहाँ पुँजीवादी व्यक्तिले एउटा हाम्रो ऐतिहासिक र नेपालकै भनौँ पृथक ठाउँ, यहाँ मौलिक विशेषता रहेको ठाउँ, यो 1831 धेरै पहिला यो नेपाल बन्नु अगाडिको इतिहास छ। यहाँ 1831 अगाडि यहाँ लिम्बुवान किराँत राज्य भइरहँदा त्यो बेला मुकुलुङ से मुकुलुङ यहाँ अब याक्थुङ भाषाहरूले हाम्रो देशै बहुभाषिक बहुसांस्कृतिक बहुपहिचान भएको देश हो नि त। त्यसले गर्दा मुकुलुङ र पाथीभरामा हामीमा विवाद छैन, तर विवाद कहाँ छ, कहाँ आन्दोलन छ भन्ने कुरा केबलकार इस्यु बनेको छ। यो फिर्ता गइसक्दा हाम्रो धार्मिक सहिष्णुताका कुराहरू, हाम्रो पहिचानका कुराहरू, सांस्कृतिकका कुराहरू, हामी पहिल्यै पनि अब सद्भाव, सामाजिक सद्भावमा मिलेरै बसेका थियौँ, मिलेरै धार्मिक पूजा गरेको थियौँ। यहाँ मुकुलुङ हुनु हुँदैन पनि भनेको छैन, पाथीभरा हुनु हुँदैन पनि भनेको छैन। आफ्नो जात जाति आफ्नो भाषा अनुसार सबैले पूजा गर्ने, आफ्नो आराधना यहाँदेखि मनोकामनाहरू पुरा गर्ने पहिल्यैदेखि धेरैचोटि विगत 6 पल्ट आइन्जेलीसम्म म योसँग 7-8 पल्ट भइसक्यो। शान्तिपूर्ण सद्भाव तरिकाले लाखौँ देशी विदेशी धर्मासंस्कृतिहरू यहाँमाथि पाथीभरा मुकुलुङ क्षेत्रबाट कञ्चनजङ्घा, फक्ताङलुङ विभिन्न किसिमका हिमालहरू पनि देखिन्छन्। अब यहाँ हिउँ परिरहेको अवस्था छ। एकदमै विशेष नेपालको जस्तो लुम्बिनी गौतम बुद्धले चिनाउनु भयो, सगरमाथा विश्वले चिन्छ, त्यही भएर पाथीभरा पनि हाम्रो मुकुलुङ क्षेत्र पनि निकै महत्त्वपूर्ण र विशेष क्षेत्र हो। यसमा अतिक्रमण गरिनु एकदमै घातक र नेपाल सरकारको यो दुर्दशा यसरी धार्मिक क्षेत्र, प्राकृतिक क्षेत्र अतिक्रमण गर्नु एउटा पुँजीवादीका पछि लागेर सिङ्गो सरकारले राज्यको दुरुपयोग गरेर सिमानामा राख्नुपर्ने सशस्त्र पुलिसहरू यहाँ मुकुलुङ शान्ति क्षेत्रमा पवित्र धाममा ल्याएर जनताका छातीमा गोली हान्नु यो घोर भर्सना र खेद प्रकट सारा नेपालीले गर्नुपर्छ र गरिनुपर्छ। यो केबलकारको इस्युलाई तत्कालै फिर्ता गरेर यहाँको शान्तिपूर्ण सद्भाव, यो प्राकृतिक, यो सांस्कृतिक, यो धार्मिक क्षेत्रलाई पहिला जस्तै प्राकृतिक रूपमै रहन दिन, सांस्कृतिक रूप रहन दिनको लागि हामी अहोरात्र, हामी कहिलेसम्म खट्छौँ भन्ने होइन। यो दुई चारजनालाई गोली हानेर यहाँ लाठीचार्ज गरेर हट्नेवाला छैनौँ। हामी को महिला, को बालबालिका, को वृद्ध, हामी सबै एउटै आवाज, हामी एउटै, हामी यहाँ राजनीति गरिरहेका छैनौँ। यहाँ हामीले चाहिँ प्राकृतिक हाम्रो मुन्दमी, हाम्रो सांस्कृतिक क्षेत्रलाई बचाउ अभियान गरिरहेको छौँ। यसमा हामी अहोरात्र हाम्रो शरीरमा एक थोपा रगत रहन्जेल र एक मुठी रास रहन्जेल अभियन्ताको रूपमा हामी स्वतःस्फूर्त लागेको छौँ र लागि पर्छौँ। यो केबलकार बन्नु सक्दैन।
तर फेरि निर्माण कार्य त भइरहेको रहेछ नि त।
निर्माण कार्य सरकारले तानाशाह प्रवृत्तिमा गरिरहेको छ। यसलाई पनि अब हामी वार्ताको माध्यमबाट सफल हुन्छ भनेर हामी शान्तिपूर्ण वार्तामा गयौँ, तर यो सरकारको छलछाम गर्ने छलछाम झुक्किआयो। त्यो बिचमा वार्तामा हाम्रो अभियन्ताहरूलाई बोलाएर यहाँ कर्फ्यू तानाशाह प्रवृत्तिले यहाँनिर द्वन्द्वको शैलीमा सुरक्षाको घेराभित्र राखेर एकदम फडानी गरिरहेको छ। म लाइब्रेरी यहाँ बलु डाँडामा बसिरहँदा म आएर पनि तपाईँ दुईपल्ट यहाँनिर राति 3:30 हामी 6-7 जना थियौँ।
यो चाहिँ तपाईँहरूले रोक्न नसक्नु भएको हो।
राज्यको सम्पत्ति दुरुपयोग गरेर अब उहाँहरू सशस्त्रहरू अब के भन्छ आफ्नो उहाँहरू अब गोली बन्दुक बारुदहरूसँग विभिन्न किसिमका हात हतियारसँग हुनुहुन्छ, तर हामी शान्तिपूर्ण नैलाई हामी किन अहिले हामी त अशान्ति गर्न चाहँदैनौँ नि त। हामी त सङ्घीय लोकतन्त्रमा छौँ नि त। हामीलाई पनि संविधानले ग्यारेन्टी दिएको छ नि त। संविधानको धारा 32 पालना गरेका छौँ। ILO 169 छ, मानव अधिकार छ, हाम्रो पनि मौलिक हक अधिकार छ नि त। यो केही थिएन भने युद्धको शैलीमा हो भने हामी पनि प्रतिकार गर्थ्यौँ होला, तर हामीले त्यो होइन, शान्तितर्फले राज्यले गरेको यसलाई खेद निन्दा गर्दै शान्ति तरिकाले वार्ता तरिकाले राज्यलाई सुनाएर चुनौती दिने काम गरिरहेको छौँ।
तर राज्यले त दमन गर्यो।
तर राज्यले अहिले एउटा तानाशाह प्रवृत्तिमा एउटा राज्यको शक्ति दुरुपयोग गरेर यो राज्य, म भन्न सक्छु यो सरकार कस्तो लाचार हो। जनता मारेर गर्ने विकास हुन्छ? जनतालाई सुविधा हुने के भएर जनता मानिराख्नु भएको छैन?
फेरि यहाँका स्थानीयहरूले त केबल कार चाहिन्छ भन्ने पनि आवाज उठाइरहेछ नि,
सहकार्य सम्झौता गर्नु पर्दैन? चाहिन्छ भन्ने दुई चारजना हुनुहुन्छ, तर कस्तो मान्छे हुनुहुन्छ थाहा छ? पुँजीवादी भएर उठेका मतियारहरू हुनुहुन्छ, याङ र छ्याङमा डुबेका मान्छेहरू हुनुहुन्छ। तर यथार्थ प्रकृति प्रेमी होइन, संस्कृति प्रेमी, मुकुलुङ बचाउ अभियान, पाथिभरा बचाउ अभियानको मान्छे त्यस्तो छैन। किनेका मान्छेहरू मैले हिजो त चिजवस्तुहरू, मिठाई बिस्कुटहरू, जाँड रक्सीहरू, सुँगुर पाठा, बाख्रा कुखुरा पो बिकेको देखेको थिएँ। तर आज सिङ्गो सरकार एउटा व्यक्तिको पछि लागेर बिकिरहँदा हामीलाई पनि अचम्म लागेको र यो लाचार सरकारप्रति हामीलाई घृणा, सर्वसाधारणदेखि लिएर हामी पहिचानवादी पार्टीदेखि लिएर मुकुलुङ पाथिभरा संरक्षणदेखि लिएर विभिन्न धर्मावलम्बीदेखि लिएर प्राकृतिक प्रेमीदेखि लिएर सारा देश विदेशमा बस्नेहरूले यो सरकारको घिनलाग्दो लाचार होइन, यस्तो राज्यको सम्पत्ति दोहन गरेर यस्तो गर्ने प्रवृत्तिमाथि अत्यन्तै खेद प्रकट गरेका छौँ र हामीले विभिन्न ठाउँबाट आवाज पनि उठाइरहेका छौँ होइन। अब सुनवाई हुन्छ होला हाम्रो प्रतीक्षाको। हामी भर्सक सङ्घीय लोकतन्त्र, शान्तिपूर्ण गौतम बुद्धको देश, शान्तिको देश होइन। अब युद्ध क्रान्ति राज्यले खोजेको छ, राज्यले धार्मिक द्वन्द्व पनि गर्न खोजेको छ, जातीय द्वन्द्व पनि भड्काउन खोजेको छ। हिजोसम्म हामी शान्तिपूर्व रहेका छौँ, तर हामी संयमताका साथ हामी अघि बढ्छौँ र केबल कार कुनै पनि हालतले कुनै पनि विषयले हामी बन्नु दिँदैनौँ र बन्ने सम्भव पनि छैन। यदि बनिहाल्यो, सरकारले दबाब यसरी नै कर्फ्यू लाएर अनि राज्यको दुरुपयोग गर्यो भने भोलि त्यसको प्रतिफल र त्यसको क्षति हामी पनि शान्ति शान्ति भनिरहेर प्रतिकार गरिरहेर अब अवस्था र संयोगले गर्यो भने हामी पनि प्रतिकारमा उत्रिने छौँ। अब हामीसँग जे छ त्यहीले उत्रिने हो, तर राज्यको सम्पत्ति दुरुपयोग गरेर यस्तो शान्तिपूर्ण क्षेत्रमा, पवित्र धार्मिक ऐतिहासिक क्षेत्रमा राज्यले यो केबल कार एउटा व्यक्ति पुँजीवादीको पछि लागेर, एउटा चन्द्र ढकालको पछि लागेर राज्य किनिनु बेचिनु हुँदैन र जनताको पक्षमा राज्यले निर्णय गर्नुपर्छ। यो केबल कारको इस्युलाई चाँडै नै समाधान गर्नुपर्छ। यसको लागि हामी वार्तामा हुन्छ कि जेमा हुन्छ हामी तयार छौँ। केबल कार अनिवार्य खारिज हुनुपर्छ, भएन भने हामी आन्दोलनको क्रम शान्तिपूर्ण गरेको गरै जान्छौँ।
के गर्नुहुन्छ तपाईँ?
अब हामी यो बन्नै दिँदैनौँ, बन्नु मिल्दैन। कतिन्जेल राज्यले सुरक्षाको घेराभित्र कर्फ्यू राखेर गर्दो रहेछ, हामी पनि लडेको लडाइँ गर्छौँ र हामी त शक्तिको जे पाथिभरा माताको शक्तिमा छौँ नि त होइन। माताले पनि देखाइसक्नु भएको छ केबल कारप्रतिका केबल कार बनाउने पक्षलाई चुनौती पनि दिइसक्नु भएको छ। अब हामी उहाँहरू भने नि मैले यो याक्थुङ भाषामा भन्छ याङ र छ्याङ, पैसा र यसको खेलमा हुनुहुन्छ, तर हामी त शक्ति माङको शक्तिमा छौँ, देवको शक्तिमा छौँ, त्यो हाम्रो निश्चित विजय हुन्छ। त दुई चार दिन किनिएको मान्छेहरू, दुई चार दिन त्यो पैसाको मान्छेहरू भन्दा हामी ऐतिहासिक प्राकृतिक भूमि प्रेमी होइन, मुकुलुङ प्रेमी, पाथिभरा प्रेमी, हाम्रै जित हुन्छ निश्चित छ। तर हामी अब गरिरहेका छौँ, हाम्रो पदयात्रा चलिरहेको छ।
अन्त्यमा आजको कार्यक्रम के के हुन्छ तपाईँको?
अझ आज पनि हाम्रो तल काफ्ले पार्टी सम्बन्धमा शान्तिपूर्ण पदयात्रा र्यालीहरू चलिरहेको छ, शान्तिपूर्ण विरोध शैलीहरू हाम्रो चलि नै रहन्छ। तर यो क्षेत्रमा केबल कार राख्नु भनेको राज्यको ठुलो दुर्दशा र यो सरकारको सबैभन्दा घातक निर्णय हुन्छ। त्यसले गर्दा यसमा राज्य अघि नबढेकै राम्रो हुन्छ र सक्दो छिटोभन्दा छिटो केबल कारको इस्युलाई फिर्ता गर्नुपर्छ र यहाँ केबल कार खारेज हुनुपर्छ।
हस् त।
भएन भने हामी 3 करोड जनतामा 5% यिनीहरू होला, तर अहिले हामीलाई 5% दिँदै हुन्छ। हामी यहाँका प्रतिनिधि, ताप्लेजुङका प्रतिनिधि, त्यहाँदेखि देशका प्रतिनिधि, हामी संसद भवन पनि घेर्छौँ, सिंहदरबार पनि घेर्छौँ, यहाँको के के निकाय छ हामी हेर्छौँ। अनि हिजो त्यो यहाँ जुन गल्ती गरेर जनता अभियन्तामाथि छातीमा गोली हानेको छ, यिनीहरूमा कारबाही गर्नुपर्छ, क्षतिपूर्तिको व्यवस्था हुनुपर्छ। त्यही भन्दै होइन सरकारलाई यो केबलकार शैलीले यो जातीय यो धार्मिक म पटक पटक भनिरहेको छु, देशमा द्वन्द्व निम्त्याउनु हुँदैन। र हाम्रा शक्तिका यस्ता प्राकृतिक कुराहरू होइन, संस्कृति र प्रकृति भनेको जोगाएर राख्नुपर्छ, प्रविधिलाई सरकारले विकास गर्नुपर्छ। ताप्लेजुङ 5 थर इलाम तेह्रथुम 5 जिल्ला पहाडी जिल्ला सङ्घसभामा एउटा हस्पिटल छैन, राम्रो खालको विश्वविद्यालय छैन, अनि केबल कार टुप्पामा ल्याउँदैमा 15 मिनट केबल कार उडाउँदैन यहाँ विकास हुन सक्छ? साधारण आधारभूत आवश्यकताहरू जनताको माझमा छैन।
तर यहाँको जनताले त केबल कारै चाहिन्छ भनेर भनिरहेको छ नि त।
जनता होइन, उहाँहरूका दुई चारजना घुसपेट गरेका व्यक्ति हुन्, हामी चिनिरहेका छौँ। यहाँका जनता मौन बस्नुभएको छ, मौन समर्थन छ, नैतिक समर्थन छ, भौतिक समर्थन छ, आर्थिक समर्थन छ, हर कुराले उहाँहरूले समर्थन छ। किनभने उहाँहरू छातीमा गोली पड्किरहन्छ, भोलि राज्यले यस्तो पो गर्छ कि जेल नेल पो हाल्छ कि डराइराखेर यसो बाहिरी रूपमा उहाँहरूले एकछिन गर्नुभएको छ। तर हामीलाई सबैको समर्थन छ। केबल कार त बन्नु हुँदैन नि यहाँ। हामी त आर्थिक हिसाबले हरेक किसिमले हामी ताप्लेजुङवासी त होइन, समग्र अब हाम्रो शक्तिको पीठ त ह्रास हुँदै जान्छ नि त, प्राकृतिक कुराहरू त त्यस्तोमा हुँदैन नि त। जनताले भन्नुभएको छ भारतले नसकेर हो र केदारनाथमा 10 घन्टा हिँड्नु भएको छ, अरू सिख धर्मको अरू विश्वमा धेरै उदाहरणहरू छन् नि, बुझिसक्नु भएको छ। तर जनता डर त्रास कर्फ्यूको घेरामा बोल्न बाध्य गराएको छ। स्वतः स्पष्ट बोल्दाखेरि नो केबल कारकै पक्षमा बोल्नुहुन्छ र बोलिसक्नु भएको छ।
हस् त।
धन्यवाद।